बालेनलाई प्रधानमन्त्री जसरी पनि बनाउने, जसरी पनि कुनै पनि मूल्य चुक्ता गरेर बालेनलाई प्रधानमन्त्री बनाउने भन्ने एउटा योजना अन्तर्गत 13 गते राति रवि लामिछानेको ग्याङको अपहरण भएको छ। त्यसलाई मैले अपहरण नै भन्छु, किन राति 11 बजी उठाएर उनीहरूलाई बालेन कहाँ लगिएको छ र बालेनलाई प्रधानमन्त्रीको रूपमा अघि सारेर सम्झौता गर्न बाध्य बनाइएको छ। जस्तो उनीहरू बसेर खिचाएका फोटो हेर्नुहोस्, रवि लामिछानेको अनुहार हेर्नुहोस्, त्यसपछि कुलमानको अनुहार हेर्नुहोस्, नुन खाएको कुखुरो जस्तो जो उनको चाहिँ अनुहार देखिन्छ, त्यसैले देखाउँछ कि उनीहरूले बाध्यतापूर्वक त्यो सहमति गरिरहेका छन्। रविलाई राति 11 बजे उठाइयो, त्यसपछि बिहान 4 बजे एउटा सहमति गराइएको छ। अब त्यो अपहरण गर्ने काममा दलाई लामा र बारबरा फाउन्डेसनका गुन्डाहरू खटिएका छन्। मिडियामा सबै आइसकेको छ, यहाँहरूलाई थाहा छ, सबै सुन्नुभएको छ। भनाइमा उनीहरूले हामीले मध्यस्थता गरेको भनेका छन्, उनको त्यो आफ्नो भाषा भयो। तर रविलाई दुईटा धम्की दिएका थिए उनीहरूले। यो मैले जो कुरा भन्दैछु यो घन्टीका केन्द्रीय सदस्य जिम्मेवार व्यक्तिहरूबाट आएको सूचना हो, यो मेरो कुनै कहानी होइन। र कुलमानको बारेमा पनि म जो भन्दैछु यो पनि कुलमानको किताबाटै आएको, केन्द्रीय स्तरकै मान्छेहरूबाट आएको सूचना हो यो। र उनीहरूले यतिसम्म गर्दै यसलाई कसैले पनि यहाँ लग्दैन, प्रष्ट रूपमा कसैले पनि बाहिर लग्दैन भन्ने पनि उनीहरूले गुनासो गरे। रविलाई दुईटा धम्की दियो। एउटा चाहिँ के भने उनीहरूले भन्छ भने अपहरण गर्नेहरूले तपाईँलाई जेलबाट निकालेको यतिको निम्ति हो, होइन भने तपाईँ जेलबाट निस्कने सम्भावना थिएन। यही बालेनलाई प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने सहमति गर्नको निम्ति तपाईँलाई जेलबाट निकालिएको पहिलो कुरा।
साथीहरू, उहाँको कुरामा तपाईहरूलाई कतिको विश्वास लाग्छ कृपया आफ्नो विचार कमेन्ट गरेर भिडियोलाई सेयर गर्नुहोला।
अब यो गर्नु भएन भने के हुन्छ? तपाईँ फेरि जेल जानुहुन्छ, एउटा कुरा स्वाभाविक हो।